नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ एउटा छुट्टै विषय लिएर आएको छु। धेरै साथीले युट्युबमा अथवा अनलाइन अफलाइन धेरै माध्यमहरूबाट कमेन्ट गर्नुभएको थियो कि नायब सुब्बाको पदको बारेमा हैन, कुन समूहतिर जाँदा के योग्यता चाहिन्छ, कुन विषय पढेको हुनुपर्छ अथवा चाहिँ कुन कार्यालयमा काम गर्नुपर्छ हैन, के के विषय पढ्नुपर्छ भन्ने बारे चाहिँ भिडियो बनाउनुस् भनेर कमेन्ट गर्नुभएको थियो। त्यही सम्बन्धी विषयमा चाहिँ आज यो भिडियोमा चर्चा गरिएको छ। पक्कै पनि यो भिडियोबाट तपाईहरुलाई केही सहज हुन्छ भन्ने आशाको साथ अब आजको भिडियोतर्फ लागौँ। सबभन्दा पहिला चाहिँ नायब सुब्बा हैन, राजपत्र अनङ्कित प्रथम श्रेणी, यसमा चाहिँ पाठ्यक्रम हैन, यो कति के के चाहिँ परीक्षा दिनुपर्ने हुन्छ पहिला त्यो गरौँ हैन। यसका लागि चाहिँ तीनवटा चरण हुन्छ हैन, परीक्षाको चाहिँ तीन चरणको परीक्षा हुन्छ, तीनवटा पत्र। प्रथम पत्र हैन यो 100 पूर्णाङ्कको हुन्छ, जसमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हैन, यो 30वटा जीके र 20वटा आइक्यू गरी चाहिँ 50वटा प्रश्न हुन्छ। 45 मिनटको समय हुन्छ हैन, यसमा 45 मिनटको समय र 100 मार्क्सको हुन्छ, 100 पूर्णाङ्कको हुन्छ। यो चाहिँ सबै सेवा समूहको लागि दिनै पर्ने हुन्छ। यो चाहिँ एउटा इन्ट्रान्स जस्तै भयो न, यसमा उत्तीर्ण गरिसकेपछि मात्रै हामी दोस्रो चरणतर्फ प्रवेश गर्छौँ हैन। अब चाहिँ यो पार गरिसकेपछि, प्रथम चरण पार गरिसकेपछि हामीले दोस्रो चरणमा चाहिँ द्वितीय पत्र र तृतीय पत्रको चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। द्वितीय पत्र अन्तर्गत यो पनि 100 पूर्णाङ्कको रहेको हुन्छ, यो सब्जेक्टिभ होइन, लिखित हो। समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत यो पनि 100 पूर्णाङ्कको 2.5 घन्टा समय हुन्छ, यसमा लिखित सब्जेक्टिभ हुन्छ, यो 2.5 घन्टाको हुन्छ, यो पनि 100 पूर्णाङ्कको हुन्छ। यो पनि सबै सेवा समूहका लागि चाहिँ अनिवार्य नै हुन्छ है, सबै सेवा समूहको लागि दिनै पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको अब तृतीय पत्रमा चाहिँ विभिन्न सेवाहरू हुन्छ हैन, जस अन्तर्गत चाहिँ मैले यहाँ कुन सेवाको लागि कुन योग्यता चाहिन्छ र यसमा चाहिँ जागिर खाएपछि कुन कार्यालयमा काम गर्नुपर्ने हुन्छ हैन, त्यो कुरा चाहिँ भन्न गइरहेको छु। योभन्दा पहिला चाहिँ तपाईँहरूले सुब्बाको स्यालेरी हैन, नायब सुब्बाको स्यालेरीको बारेमा पनि जानकारी गराउन गइरहेको छु। यसको चाहिँ हाल चाहिँ हैन 2079 हैन 79-80 को अनुसार चाहिँ आर्थिक वर्षमा चाहिँ वृद्धि भएको तलबको अनुसार चाहिँ नायब सुब्बाको तलब कति रहेको छ त, सुरु तलब चाहिँ यसको रहेको छ 34,730 है, यो चाहिँ रहेको छ 34,730 चाहिँ सुरु तलब रहेको छ। यो जागिर खाएपछि अरू कुरा चाहिँ थाहा पाइ नै हाल्नुहुन्छ। अब चाहिँ म चाहिँ कुन सेवामा चाहिँ कुन सेवा समूहको लागि के के विषय लिएर पढ्नुपर्ने हुन्छ त्यसतर्फ जाउँ। सामान्य प्रशासन र संसद सेवा है, यो यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भन्नाले तपाईँलाई +2 चाहिँ जुनसुकै विषय लिएर पनि उत्तीर्ण गरेकोलाई चाहिँ सामान्य प्रशासन र संसद सेवामा चाहिँ फर्म भर्न मिल्छ है। र यसमा चाहिँ जागिर गरिसकेपछि सामान्य प्रशासनमा जागिर खाएपछि तपाईँको प्रशासनिक कार्यालयहरू जस्तो कि जिल्ला प्रशासन कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय, नापी कार्यालय हैन, यातायात कार्यालय, यिनीहरूमा चाहिँ जागिर पाइन्छ हैन, यिनीहरूमा काम गर्नुपर्ने हुन्छ। र संसद सेवामा चाहिँ सङ्घीय संसद सचिवालयहरूमा सङ्घीय संसद सचिवालयमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ न्याय सेवा हैन, कानुन सरकारी यो न्याय सेवा अन्तर्गत चाहिँ उपसमूहहरू रहेको छ, कानुन, सरकारी वकिल र एउटा न्याय नै हुन्छ हैन। न्यायमा चाहिँ तीनवटा हुन्छ, न्याय, कानुन र सरकारी वकिल। नासुमा चाहिँ कानुनमा त खासै भ्याकेन्सी आउँदैन हैन, यसमा सरकारी वकिल र न्यायमा जागिर खाएपछि चाहिँ तपाईँको विभिन्न अदालतहरू है, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ हैन। त्यस्तै कानुनको लागि चाहिँ कानुन मन्त्रालयमा चाहिँ कानुनी राय सल्लाह दिनको लागि हुन्छ यो, तर चाहिँ यसमा नासुमा चाहिँ भ्याकेन्सी आएको छैन हैन, न्यायको र सरकारी वकिलको मात्रै आउँछ। सरकारी वकिलमा चाहिँ तपाईँको विभिन्न महान्यायाधिवक्ताको कार्यालय, उच्च सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र यसको लागि योग्यता के रहेको छ त? मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर भन्नाले जुनसुकै विषय लिएर चाहिँ +2 उत्तीर्ण गरेकोले यो चाहिँ भर्न पाउँछ। फेरि शाखा अधिकृतमा न्यायतर्फ वा सरकारी वकिलको शाखा अधिकृतमा चाहिँ एलएलबी चाहिन्छ है। +2मा चाहिँ जुनसुकै सब्जेक्ट लिएर पढे पनि हुन्छ। त्यस्तै अब लेखा परीक्षण हैन, लेखा र लेखा परीक्षणमा चाहिँ तपाईँको लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र वा गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको भन्नाले लेखामा चाहिँ तपाईँ वाणिज्य हैन कमर्स लिएर चाहिँ पढेको अथवा चाहिँ म्याथ लिएर हैन मूल विषयमा म्याथ लिएर तथ्याङ्कशास्त्र वा जनप्रशासन लिएर चाहिँ पढेकोले चाहिँ लेखा समूहमा भर्न पाउँछ। लेखामा जागिर खाएपछि यो चाहिँ जुनसुकै कार्यालयमा हुनसक्छ हैन, त्यहाँ लेखापालको रूपमा हैन, जस्तो कि न्यायतिर हैन भन्नाले अदालतमा पनि तपाईँको लेखा समूहले अदालतमा पनि जागिर खान सक्छ, तर त्यो लेखाइबाट सिफारिस भएर गएको हुन्छ। कुन सबै हरेक कार्यालयमा चाहिँ स्यालेरीदेखि बजेट व्यवस्थापनहरू गर्नलाई चाहिँ लेखापाल चाहिन्छ हैन। त यो भनेको जुनसुकै कार्यालयको लागि लेखापालको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्तै यसैको अन्तर्गत चाहिँ लेखा परीक्षण है, लेखा परीक्षणको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ हैन। फेरि लेखा परीक्षणको लागि कमर्स लिएरै हैन व्यापार प्रशासन वा वाणिज्य शास्त्र लिएरै नै पढेको हुनुपर्छ है। लेखा समूहको लागि तपाईँको म्याथ हैन, अर्थशास्त्र, तथ्याङ्कशास्त्र वा जनप्रशासन लिएर पढे, मूल विषय लिएर पढे पनि भर्न पाउँछ। तर लेखा परीक्षणको लागि तपाईँको व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। अब लेखा परीक्षणमा चाहिँ तपाईँको कोलेनिकाहरू हैन, महालेखा परीक्षकको कार्यालय अन्तर्गत त्यसपछि कोलेनिकाहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ यो यसमा जागिर खाँदाखेरि। त्यसै गरी अब अर्को रहेको छ राजस्व समूह हैन। राजस्व समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्र मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको हैन। यो र तपाईँको जस्तो यो लेखाको लागि चाहिँ सेमै हो। लेखामा भर्नेले चाहिँ राजस्वतर्फ पनि भर्न पाउँछ हैन। त्यस्तै चाहिँ अघि चाहिँ न्याय र सामान्य प्रशासनको लागि पनि जुनसुकै विषय लिएर पढे पनि +2 गरेकोले चाहिँ यो भर्न पाउँछ न्याय र प्रशासनमा। त्यसै गरी लेखा र राजस्वतर्फ चाहिँ उस्तै उस्तै रहेको छ। लेखा परीक्षणको लागि चाहिँ तपाईँको वाणिज्य वा हैन व्यापार प्रशासन नै चाहिन्छ। त्यसै गरी राजस्व समूहतर्फ जागिर खाएपछि तपाईँको विभिन्न राजस्व कार्यालयहरू तथा भन्सार कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ हैन। भन्सार कार्यालयहरू, आन्तरिक राजस्व कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ नासुको बारेमा चाहिँ जानकारी गराए। र एउटा चाहिँ तपाईँको परराष्ट्र समूह पनि हुन्छ हैन। परराष्ट्र सेवामा चाहिँ यसको चाहिँ तृतीय पत्र छुट्टै हुन्छ है। तृतीय पत्रमा चाहिँ यसको इङ्ग्लिस एन्ड डिप्लोमेसी हुन्छ, इङ्ग्लिस एन्ड डिप्लोमेसी। यसमा चाहिँ जागिर खाएपछि तपाईँको विभिन्न परराष्ट्र मन्त्रालय तथा विभिन्न वाणिज्य दूतावास हैन र सचिवालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ हैन। यसरी चाहिँ नासु अन्तर्गत चाहिँ विभिन्न समूहहरूको उपसमूहहरूको बारेमा जानकारी दिए हैन। यति गरिसकेपछि तपाईँको प्रथम चरण हैन मा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षणको परीक्षा पार गरिसकेपछि भन्नाले यसमा उत्तीर्ण गरिसकेपछि द्वितीय र तृतीय चरण सँगै हुन्छ हैन। यो पनि यसमा पनि उत्तीर्ण गरिसकेपछि तपाईँको कम्प्युटर सिप र परीक्षण, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ, जसमध्ये चाहिँ कम्प्युटर स्किल टेस्ट 10 मार्क्सको हुन्छ। 10 मार्क्स अन्तर्गत पनि 2.5 मार्कको चाहिँ तपाईँको नेपाली टाइपिङ, 2.5 मार्क्सको इङ्ग्लिस टाइपिङ, त्यसै गरी 5 मार्क्सको चाहिँ सेटिङ हुन्छ हैन, वर्ड्स र विन्डोजको चाहिँ सेटिङ हुन्छ 5 मार्क्सको हैन। त्यसैगरी इन्टरभ्यू चाहिँ 40 मार्क्सको हुन्छ, यो जम्मा गरेर चाहिँ 50 पूर्णाङ्कको हुन्छ हैन। यति गरिसकेपछि पुरै टोटलिङ गरेर नतिजा आउँछ हैन। त्यसमा चाहिँ नाम आएपछि बल्ल सिफारिस हुन्छ हैन। अब यसमा चाहिँ कति मार्क्स ल्याउँदाखेरि नाम निस्किन्छ भन्ने कुरा चाहिँ कुनै मापदण्ड छैन यसको हैन। यो चाहिँ यो विभिन्न कुरामाथि चाहिँ निर्भर हुन्छ। कुनै बेला चाहिँ भ्याकेन्सीको जुन सङ्ख्या हुन्छ नि, सिट निस्केको हुन्छ त्यसमाथि निर्भर हुन्छ। कुनै बेला बढी सिट हुन्छ भने मानौँ न अलिक कम मार्क ल्याएर पनि सिफारिस भएको इक्जाम्पल छ। र कुनै बेला चाहिँ सिट थोरै भएर त्यति मार्कमा चाहिँ सिफारिस नहुन पनि सक्छ। र अर्को कुरा चाहिँ तपाईँको सेन्टरहरू जस्तो लोकसेवा कार्यालयहरू हुन्छ, त्यसमा चाहिँ सेन्टरहरूको तुलनामा पनि चाहिँ के कहिलेकाहीँ सिफारिस हुने मार्क फरक हुनसक्छ। किनभने कुनै सेन्टरको लागि जति मार्कमा सिफारिस भएको हुन्छ अर्को सेन्टरमा चाहिँ त्यति मार्क्सको क्यान्डिडेट चाहिँ छाँटिएको हुन्छ हैन। त्यही भएर यो चाहिँ यसको कुनै मापदण्ड छैन। त्यही पनि यसमा चाहिँ एउटा एभरेज मार्क हुन्छ नि, जस्तो first paper, second paper, third paper, यो तिनटैलाई चाहिँ राम्रो बनाउनु पर्यो। एउटै पेपर राम्रो बनाएर अथवा दुईटै पेपर राम्रो बनाएर भएन, सबै पेपरमा चाहिँ एभरेज मार्क्स ल्याएपछि चाहिँ सिफारिस भइन्छ हैन। यसको कुनै मापदण्ड छैन कि यति मार्क्स ल्याएपछि हैन। मानौँ न कुनै बेला सिफारिस 180मा पनि सिफारिस भएको हुन्छ टोटलिङमा हैन, कुनै बेला चाहिँ 190, कुनै बेला 200मा पनि सिफारिस भएको हुन्छ हैन। 200 भन्दा बढी 250, 240, 235, 45 यतिसम्म पनि आएको हुन्छ हैन। त यसको कुनै मापदण्ड छैन। यसमा चाहिँ अब भ्याकेन्सी प्रश्न अनुसार पनि हुनसक्छ हैन, कुन त्यसपछि सेन्टर अनुसार हैन, कुन लोकसेवा कार्यालयको कपी जाँच गरेको हुन्छ, त्यो विभिन्न कुराहरूमाथि निर्भर हुन्छ। यो यसको चाहिँ एउटा छैन कि यति मार्क्स ल्याएपछि नाम निस्किन्छ भन्ने कुनै मापदण्ड छैन हैन, कुनै आधार छैन कि यति मार्क्स ल्याएपछि नाम निस्किन्छ भनेर हैन। आज मैले चाहिँ तपाईहरुको लागि नासुको हैन केही जानकारी गराएँ हैन, जसबाट चाहिँ तपाईहरुलाई केही सहज हुन्छ, पक्कै पनि केही सहज हुन्छ होला। यसै आशाको साथ हैन आजको लागि यति नै। भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि आउने भिडियोहरूको नोटिफिकेसन तपाईहरुकोमा पुगोस्। धन्यवाद।